म सुवर्ण श्रेष्ठ विगत 13 वर्षदेखि यो क्षेत्रमा क्रियाशील छु र मेरो अफिस मदिना इन्टरनेसनल ललितपुरमा छ। अहिले मैले द्वितीय उपाध्यक्षमा उम्मेदवारी दिएको छु। सबैलाई थाहा छँदैछ, म विगतमा पनि सङ्घको सदस्य र सचिव भएर काम गरिसकेको छु। म अहिले फेरि किन आएँ द्वितीय उपाध्यक्षमा, बिचमा मैले ड्रप गरिसकेको थिएँ, किन आएँ भन्दाखेरि यो सङ्घमा नआउँदाखेरि सङ्घ बाहिर रहेर काम गर्न चाहिँ गाह्रो हुँदो रहेछ, सङ्घमा जानै पर्ने रहेछ भन्ने मैले रियलाइज गरेर फेरि म आएको हो। विशेष गरी मेरा धेरै एजेन्डाहरू पनि छैनन्। मेरो उम्मेदवारी किन भन्ने विषयमा म केही कुराहरू राख्न चाहन्छु। विशेषतः तपाईँको अहिले सङ्घप्रतिको व्यवसायीहरूको एक किसिमको वितृष्णा छ, त्यो वितृष्णालाई निराकरण गर्दै सङ्घको हैसियत बनाउनु छ हामीले कि सङ्घले व्यवसायको हकहितमा काम गर्छ र व्यवसायले पर्दाखेरि यो सङ्घ छ भन्ने कुरा स्थापित गर्नु छ। त्यसै गरी यो व्यवसायप्रति आम जनमानसमा एक किसिमको नकारात्मक भावनाहरू छ, त्यसलाई चिर्दै हामीले यो व्यवसायलाई चाहिँ गर्विलो व्यवसायको रूपमा स्थापित गर्नु छ। त्यो किनभने अहिलेसम्म व्यवसायहरू कहीँ कतै जाँदाखेरि वैदेशिक रोजगार व्यवसायी हुँ भन्नलाई पनि अप्ठ्यारो मान्ने अवस्था छ। भोलि यस्तो दिन आओस् कि म यो वैदेशिक रोजगार व्यवसाय गर्छु भन्ने तपाईँको छाती फुलाएर कुरा गर्न सक्ने अवस्था आओस्, त्यसको लागि पनि मेरो उम्मेदवारी हो। र अर्को कुरा, अहिले विभिन्न देखिएका समस्याहरू हामीले दैनिक कार्य सम्पादन गर्दादेखि होस् या नीतिगत समस्याहरू छन्, त्यसलाई तपाईँको ऐनमै स्थापित गरेर ऐनमै यो व्यवसायको हक हितमा, जस्तो अहिले एउटा ऐन मस्यौदा तयार हुँदैछ, त्यसमै व्यवसायिक हक हितका कुराहरू स्थापित गर्नका लागि पनि मेरो उम्मेदवारी हो। र यो व्यवसाय र सङ्घको एउटा पुलको रूपमा रहेर म काम गर्न चाहन्छु। यो मेरो मात्र उम्मेदवारी नरहिकन यो मेरो सम्पूर्ण महिला व्यवसायी साथीहरूको तर्फबाट पनि मेरो उम्मेदवारी हो र सम्पूर्ण आम महिला व्यवसायीहरूको एउटा सशक्तिकरण र उहाँहरूलाई पनि यो क्षेत्रमा अझ क्रियाशील, अझ यो नेतृत्वमा आउनको लागि पनि मेरो यो उम्मेदवारी हो।